गिजिनकोकु भिसामा हुनुहुन्छ, अब के गर्ने? बिजेटी दिने कि एसएसडब्लुमा चेन्ज गर्ने कि स्टुडेन्टमा चेन्ज गर्ने कि अथवा नाइयो परिवर्तन गरेर तेन्सुकु गरेर क्याटेगोरी 1 अथवा 2 को कम्पनीमा जाने कि अथवा विकल्प के छ? जेएलपिटी फेरि दिने कि विकल्प के छ? रिन्यू गर्ने टाइम अन्तिम अन्तिम आइरहेको छ, यसमा विकल्पहरू के के छ, यसको बारेमा तपाईलाई म अलिकति जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मलाई फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। सर्वप्रथम तपाईँले सबैभन्दा सुरुमा भनेको चाहिँ जेएलपिटी भन्दा पनि बिजेटी चाहिँ तपाईँले छिटो दिन सक्नुहुन्छ, किनकि यो चाहिँ तपाईँको आफ्नो ठाउँ अनुसार छिटो तपाईँले डेट तपाईँले लिएर चाहिँ तपाईँले यसलाई दिन सक्नुहुन्छ र तपाईँ एकचोटि फेल हुनुभयो भने 3 महिनाको ग्यापमा फेरि दिन सक्नुहुन्छ। यो कुरा भयो। बिजेटीको क्लासहरू धमाधम सुरु भइरहेको छ। मलाई यो फेसबुकमा तपाईँले फलो गर्नुभयो भने म त्यहाँ ग्रुपमा पनि हालिदिन सक्छु, मलाई फलो गर्नुहोला। अथवा योभन्दा पहिलाको भिडियोमा मैले यसबारे जानकारी दिइसकेको छु। अथवा तपाईँले चाहिँ एसएसडब्लुमा पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँसँग एनफो जेएलपिटी एनफो छ अथवा तपाईँले जेएफटी बेसिक पास गर्नुभएको छ अथवा स्किलहरू पास गर्नुभएको छ भने तपाईँ जान सक्नुहुन्छ। छैन भने पनि जेएफटीको पनि तपाईँको 3-3 महिनामा सम्भवतः खुलिरहन्छ होला मलाई जस्तो लाग्छ है। अब फेरि जुन जुलाईमा खुल्छ सम्भवतः फर्म खुल्छ, त्यसको लागि पनि छलफल गरौँला, तपाईँहरूले चाहिँ फलो गर्दै गर्नुहोला भन्न। जुन जुलाई तपाईँको जुलाईमा फर्म भर्नु भएको छ भने इक्जाम हुन्छ, तपाईँले त्यतातिर पनि ध्यान दिन सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको स्टुडेन्टमा पनि चेन्ज गर्न मिल्छ। तपाईँको इन्टेक अनुसार तपाईँको आफ्नो यहाँको गाक्कोले तपाईँलाई लियो भने तपाईँ चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि भयो। तपाईँले तेन्सुको पनि गर्न सक्नुहुन्छ, तपाईँको क्याटेगोरी 1 अथवा 2 कम्पनीहरूमा तेन्सुको गएर जान पनि सक्नुहुन्छ है। राम्रो कम्पनीमा तपाईँको आफ्नो ग्योसोसी यानि कि लोयर हुन्छ, त्यो भए उहाँहरूले चाहिँ तपाईँको रिस्क भए पनि तपाईँको राम्रो सब डकुमेन्टहरू हालेर तपाईँको भिजा आउने चान्स हुन्छ। धेरै कुराहरू छ गर्न सकिन्छ, सम्पूर्ण कुराहरू छ, धेरै कुराहरू गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ के हो, मेहनत, धैर्य, लगनशील र पढ्ने वातावरण र पढ्नु पर्यो र तपाईँको जसले पढाउँछ उहाँसँग एकदम राम्रो ध्यान दिएर मजाले तपाईँले पढ्नुभयो। दिनको 1 घन्टा पढ्नुहुन्थ्यो भने दिनको 3 घन्टा अब पढ्नुभयो भने सम्भव छ है साथीहरू भन्न चाहन्छु। हस्त नमस्ते।